नमस्कार सबैजनालाई, हजुरहरूलाई डे 14 मा स्वागत छ है त। हामी चाहिँ अहिले पाइथनको लर्निङ सिरिजमा छौँ र आज हाम्रो टपिक रहेको छ कन्डिसनल स्टेटमेन्ट। यसमा चाहिँ हजुरहरूले if, elif र इल्सको बारेमा बुझ्न सक्नुहुनेछ र हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्टमा राख्न सक्नुहुनेछ, म रिप्लाई दिनेछु है त। हस्, जाऊँ स्क्रिनमा। ओके, कन्डिसन इन पाइथन के पहिला अलिकति बुझौँ है त, यो कन्डिसन भनेको के हो भनेर। Condition allow you to execute certain piece of code based on whether condition is true or false के। In Python this is often used, sorry, in Python this is often done using if, else अनि else के तिनटाले चाहिँ कन्डिसन स्टेटमेन्ट देखाउँछ के। हामीले चाहिँ कन्डिसन भनेको के बुझ्दा हुन्छ भन्दाखेरि, यहाँ म एकचोटि त स्क्रिनमा आउँछु है त। कन्डिसन भनेको कुनै के यो भएन भने त्यो, त्यो भएन भने त्यो के, त्यस्तो खालको के हुन्छ नेपालीमा भनिन्छ नि हैन। हजुर, तिनवटा चिज हुन्छ यसमा। मेन चाहिँ हामीले पढ्ने भनेको चाहिँ हैन, यदि म के अरे के एउटा कस्तो इक्जाम्पल दिउँ नेपालीमा भन्दाखेरि चाहिँ, त्यो नेपालीमा नि हामीले त्यो हेलो कन्डिसन भनेको चाहिँ एउटा कन्डिसन दिने के, यो ट्रु भएन भने अर्को, त्यो ट्रु भएन भने अर्को के, मिन्स अब प्रकाश सरले एन्सर भन्नु भएन भने गोकर्ण सरले भन्नुहुन्छ कि भनेर, अनि गोकर्ण सरले भन्नु भएन भने किरण सरले भनिन्छ नि हैन, किरण सरले भन्नु होला नि त हैन, वा नत्र इल्समा मैले भनिदिन्छु के, त्यस्तो बुझ्नुभयो। एउटा ट्रु त आउनै पर्यो के जसरी नै। होइन, यसमा ट्रु फल्स भन्दा नि हामीले चाहिँ त्यो ठिक भयो भने चाहिँ त्यो हामी चाहिँ कम्पेरिजन सबै अपरेटर युज गर्छौँ के, मेन भनेको त्यो कम्पेरिजन अपरेटरहरू युज गर्छौँ के, अनि त्यो ट्रु भयो भने हामीले चाहिँ यसमा चाहिँ प्रिन्ट गर्न सकिन्छ के। हामी त्यो स्क्रिनमा जाउँ है त, हुन्छ। अलिअलि बुझे जस्तो लागिरहेको कन्डिसन भनेको सहमति वा केही हुन्छ नि, त्यसले चाहिँ दिन्छ कि रिजल्ट यो ट्रु भएन भने अर्को के, अलिकति बुझे जस्तो भइरहेछ। हजुर हो, त्यही नै हो। यहाँ देख्नु भइरहेछ, म बुझाउँछु है त। अहिले जस्ट थ्योरीमा हामीलाई गाह्रो हुन्छ होइन, फर्स्टमा कन्डिसन अहिले एक बुझ्दै गरिसकेपछि यति रमाइलो हुन्छ नि यो चिज होइन, यो जति रमाइलो टपिक कुनै पनि छैन के है त। इलिफ के, इल्स र इफलाई जोडेर इलिफ बनेको हो के, यसको इल होइन अनि यो इफ जोडेर यस्तो हो के सर। यहाँ देख्नु भइरहेछ भिएस कोडमा हाम्रो चाहिँ तिनवटा चिज हुन्छ है त। सुरुमा के हुने भयो, एउटा इफ हुन्छ है एकचोटि, त्यही हामीले तर इल्स if elif नै भयो कि अरू प्रोग्राममा चाहिँ इल्स if हुन्छ होइन, तर पाइथनमा चाहिँ यसलाई एसीलाई चाहिँ हटाइदिएको छ र यसलाई जोडिदिएको छ के, देख्नु भइरहेछ। ए हाम्रो सी ल्याङ्ग्वेज चाहिँ यही छ, इल्स if छ है, यसलाई इल्सलाई र इफलाई जोडेको छ होइन, तर हाम्रो पाइथनमा चाहिँ के भयो, इलिफ भयो के, युनिक बनाइदियो के। पाइथन रमाइलो छ के, बुझ्नु भइरहेछ। फट भनेको के हुन्छ, इल्स हुन्छ के, यो जस्तै। हजुर, अब मैले भन्न त मिल्दैन नि त, उनीहरूले त्यस्तै बनाएको छ कन्डिसन होइन, नेम नै त्यस्तो छ हो। अब हामीले इल र इल्स, if else पनि युज गर्न मिल्यो होइन। धेरै कन्डिसन छ भने चाहिँ इलिफ युज गर्नु पर्यो, दुईवटा छ भने चाहिँ इफ र इल्स मात्रै युज गर्ने है त। अहिले हामी बुझेर गर्छौँ है त। यदि दुईवटा मात्र भनौँ, हजुर, इलिफलाई चाहिँ बिचमा राख्नु पर्यो है त। अब हजारवटा कन्डिसन छ, हजुरसँग पाँचवटा कन्डिसन छ भने इलिफ नै लगाइरहने के। यहाँ पाँचवटा कन्डिसन भयो त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा के। हाम्रो फर्स्टको इफ हुन पर्यो, लास्टको इल्स हुन पर्यो, यो बिचको चाहिँ इलिफ हुन पर्यो के। भने बुझ्छ अलिअलि, अझै बुझ्न बाँकी छ है त। प्रकाशले बुझेको छैनन् थाहा मलाई। ओके ठिक छ हो र। ओके, यहाँ चाहिँ देख्नु भइरहेछ यहाँ त्यही भने कि condition allow you to execute certain piece of code based on whether a condition is true or false के। यो भएन भने त्यो, त्यो भएन भने यो के। अलिकति बुझिरह। In Python this is often done using if, elif देख्नु भइरहेछ, यसलाई अलिक ठुलो बनाए त, elif and else statement. Here is rule on how to write condition के। यहाँ चाहिँ देखाइरहेछ कि how to write condition. यहाँ चाहिँ सुरुमा इफ लेखेर कन्डिसन लेखेको छ नि। अब हजुरले यहाँ कन्डिसनमा अरू पनि युज गर्न सक्नुभयो कि कम्पेरिजन अपरेटर होइन, देख्नु भइरहेछ। यदि कन्डिसन ट्रु भयो भने यो के हुन्छ, code to execute if condition is true के। यदि ट्रु रहेछ भने यो कोड त्यहीँ इन्ड भइदिन्छ होइन, हाम्रो त्यहाँ प्रिन्ट लेखेको छ भने त्यो प्रिन्ट भइदिन्छ के। यदि भएन भने तल जान्छ के, इलिफमा जान्छ के। यहाँ सुरुमा हामीले इफमा कन्डिसन लेखेको हुन्छ नि होइन, यो अहिले जस्ट सिन्ट्याक्स हो के। यहाँ चाहिँ हामीले इफ लेख्छौँ अनि यहाँ कन्डिसन लेख्छौँ होइन। यदि यो कन्डिसन ट्रु भयो भने त यो डाइरेक्ट प्रिन्ट भइदिन्छ, यो कोड एक्जिक्युट हुन्छ के, कोड रन भइदिन्छ होइन। रन यदि फल्स रहेछ भने तल जान्छ के, ए होइन, इफ इलिफमा जान्छ, दोस्रोमा जान्छ इलिफमा, अनि फेरि दोस्रो इलिफमा नि कन्डिसन हुन्छ कि एनदर कन्डिसन। अनि त्यो कन्डिसन यदि ट्रु भयो भने त माथिको फल्स आहा, अनि यो कन्डिसन ट्रु भयो भने त यो कोड त्यहीँ सकिने भयो होइन। यदि त्यो पनि फल्स रहेछ भने चाहिँ यो चाहिँ इल्समा जान्छ, तर इल्समा चाहिँ हामीले कन्डिसन राख्नु पर्दैन है त। डाइरेक्ट इल्स लेख्दिएर त्यसमा इल्स लेख्छ भने कोड डाइरेक्ट एक्जिक्युट हुन्छ के। यस्तो बुझ्नु पऱ्यो के। हामीसँग चाहिँ हामी तिनजना छौँ होइन अहिले चाहिँ। यदि प्रकाश सरले चाहिँ एन्सर भन्नु भएन भने त्यो क्वेसन कहाँ जान्छ, पास भएर हजुर गोकर्ण सर कहाँ जान्छ के। अनि गोकर्ण सरले नि फल्स एन्सर भनिदिनु भयो के, अनि त्यसपछि त्यो क्वेसन कता जान्छ, ममा आउँछ नि त होइन। मैले सोधेको मैले त एन्सर त जे भने भनिदिनु पऱ्यो नि त होइन। त्यही यसमा चाहिँ कन्डिसन इन्ड हुन्छ है त। यहाँसम्म केही कन्फ्युजन? त्यही नै भयो त के। अब मैले भने हजुरले मान्नै पऱ्यो नि त अलिकति होइन, केही केही पढाइरहेछ होइन, बुझेको छ, जे भयो भने अलिअलि सिकाइरहेछ होइन, त्यस्तो अलिकति बुझ्नु भइरहेछ त। यो रमाइलो छ कि अझै यसमा हामी सिरेकै छैन अहिले, जस्ट सिन्टेक्स मात्रै हेरेको हामीले। त्यो इलिफ अनि त्यसपछि लास्टमा इल्स के। अब यहाँभित्र इलिफ अर्को पनि एड गर्नुपर्छ के, जतिवटा कन्डिसन छ त्यसमा चाहिँ इलिफ पनि एड गर्न सकिन्छ है त। मेन भनेको यही तिनवटा, यो मेन भनेको यही if, elif, else सम्झे हुन्छ है त। के कन्फ्युजन छ यसमा? त्यो ए होइन, अहिले म बुझाउँछु है त। अहिले त सिन्टेक्स मात्रै हेरेको, यति सिन्टेक्स तिनवटा बुझ्नु भयो त। इल्सको उसमा यदि दुइटा रङ के यो दुइटा नै होइन ट्रु भएन भने चाहिँ यसले चाहिँ यसको डाइरेक्ट यसको एन्सर मानिदिन्छ के। हजुरहरू दुइटा त्यही नै हुन्छ। मैले हजुरलाई इक्जाम्पल दिएको छु नि, हजुरलाई चाहिँ मैले एउटा क्वेसन सोधेँ होइन, त्यो चाहिँ हजुरले भन्नु भएन, फल्स भन्नुभयो होइन, त्यो क्वेसन कता पास भयो, प्रकाश सरलाई पास भयो नि त होइन। प्रकाश सरले नि फल्स भन्नुभयो कि, यदि उहाँले ट्रु भन्नुभयो त त्यो क्वेसन त्यहीँ सकिन्थ्यो नि त होइन। अनि त्यसपछि प्रकाश सरले फल्स भन्नुभयो, त्यो म भोट आएँ नि त होइन। अनि मैले त जे भयो भने ट्रु त भन्ने भयो नि त होइन। Code to execute none of the above condition are true के, कुनै पनि दुइटा रङ हजुरहरू दुवैले फल्स भन्नुभयो, ट्रु नै भन्नुभयो होइन, त्यो क्वेसनको एन्सर मैले भन्नु पऱ्यो नि त होइन, मबाट एक्जिक्युट हुने भयो कि। बुझेको छ अलिकति? हेलो गोकर्ण सर, मैले भनेको बुझेको छ? त्यही भने किनकि अरू दुइटाको त फल्स आयो नि त। हेर्नु न, code to execute if none of the above condition are true के। अब मैले भनेको मान्नु पऱ्यो के, मिल्छ न भनिछ के। अब मैले सोधेको छु के, अहिले इक्जाम्पल दिएँ नि मैले खतरा एउटा। के भयो सर? ए बुझेँ बुझेँ ल है त। ओके, यहाँ चाहिँ हाम्रो चाहिँ कन्डिसनको पनि टाइप छ है त, देख्नु भइरहेछ।
Types of conditional statement in Python के। पाइथनमा चाहिँ यहाँ चाहिँ म अहिले जस्ट भन्छु मात्र है त। सुरुमा सिम्पल if statement के, हामीले एउटा इफ मात्र लेखेर पनि गर्न सकिन्छ है त सर, देख्नु भइरहेछ। यो भनेको चाहिँ सिम्पल if statement के, हामीलाई इलिफ अहिले केही नसम्झौँ है त, मैले बुझाउनको लागि मात्र सम्झेको होइन, पछि गाह्रो हुन्छ भनेर होइन। फर्स्ट टाइप के रहेछ? Simple if statement, execute a block of code only if the condition is true के। यदि कन्डिसन ट्रु भयो भने मात्र एक्जिक्युट हुन्छ कि हामीले if use गरेर, हामीले अहिले इफ मात्रै युज गर्छौँ है त यो सिम्पल if स्टेटमेन्टमा फर्स्ट टाइपमा। यो कन्डिसन ट्रु भयो भने एक्जिक्युट हुन्छ, नत्र हुँदैन कि। अहिले हामी इफ मात्रै युज गरेको नि त होइन, सिम्पल if statement. यहाँ देख्नु भइरहेछ, यो बुझ्यो है, अलिकति बुझे जस्तो भयो है, हामी कोडमा गएर बुझ्छौँ है त। यो यहाँ एक्जाम्पल देखाएको छ, हेर्नु है त, simple if statement age check के। यहाँ चाहिँ यो माथि कमेन्ट लेखेको त बुझिन्छ है, कमेन्ट सिम्पल if statement भनेको छ, एज is equal to 18 भनेको छ नि होइन। अब इफमा चाहिँ हामीले कन्डिसन राखेको छौँ के, 18 चाहिँ के अरे एज चाहिँ 18सँग इक्वल अर ठुलो भयो भने चाहिँ प्रिन्ट you're an adult भयो भने त हो के, नत्र यो प्रोग्राम डाइरेक्ट क्लोज हुने भयो के। अब मैले चाहिँ यहाँ चाहिँ 17 हालिदिएँ भने यो के हुन्छ, प्रोग्राम क्लोज हुन्छ के भनेको बुझ, प्रिन्ट दिन पर्यो। अलिअलि बुझाए जस्तो भएको छ। अनि त्यसपछि हामीले त्यो यो इफ राखिसकेपछि यहाँ चाहिँ is to चाहिँ दिन पऱ्यो है त, यो रेसियो जस्तो छ नि त्यो चाहिँ दिन पऱ्यो के। यदि यहाँ 17 भइदिएको भए यो प्रोग्राम के हुन्थ्यो, जाँदै जान्थेन कि, एक्जिक्युट हुँदै नै थिएन है त। एकचोटि त प्रकाश सर आउनु भएन, ल ठिक छ, हामी हाम्रो जाऊँ है त। त्यो 18 भएको कारणले यो चाहिँ के हुन्छ, you're an adult भनेको छ नि, देख्नु भइरहेछ। ओके, हामी भिएस कोडमा जाऊँ है त, क्लियर हुनको लागि। भिएस कोड ओपन भयो है, म बुझाउँछु नि, टेन्सन नलिनुहोस् है त। मैले यहाँ डे 16 भनेर एउटा फोल्डर बनाएँ त, एक सेकेन्ड है। अनि डे 16 ओके खुलो है त। एकचोटि फर्स्ट डट पाइ म फर्स्ट डट राखेँ, यहाँ देख्नु भइरहेछ, यत्तिको बनाइदिएँ, अलि यत्तिको हुन्छ। ल हामीले चाहिँ सिम्पल के को फर्स्ट टाइप हेरेर हामी त होइन, मैले यहाँ लेख्थेँ कमेन्ट के, सिम्पल if statement के देख्नु भइरहेछ। अब हाम्रो चाहिँ सिन्टेक्स भनेको यसको के होला, सिन्टेक्स त्यही जस्तो हामीले चाहिँ यसमा इफ मात्रै युज गर्छौँ के। मैले चाहिँ कमेन्ट राख्थेँ, सिन्टेक्स भनेको, सिन्टेक्स भनेको फर्मुला सम्झिने है त, सिन्टेक्स भनेको त्यही नै हो। इफ राख्ने, यहाँ कन्डिसन दिइदिने के, यो कन्डिसन चाहिँ यदि ट्रु भयो भने मात्रै एक्जिक्युट हुन्छ के। If only true then program run भनिदिउँ न, ट्रु भएन भने रन हुँदैन के, देख्नु भइरहेछ। अब मैले यहाँ एजको एउटा एज चेकर बनाइदिएँ है त सर, यो कमेन्ट त्यस्तो नभुलोस् है। ओके, एउटा एज भनेको दिनुहोस् त गोकर्ण सर, हजुर एज भनेको एउटा समथिङ केही दिनुहोस् त, 22 है त। अब यहाँ चाहिँ हामीले चाहिँ if as चाहिँ ग्रेटर अर इक्वल टु 22 के, अब हजुरले जे पनि राख्न सक्यो। अब यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँ यो कन्डिसन राखेपछि एज चाहिँ ग्रेटर अर इक्वल टु 22 राखेको छौँ नि, त्यसपछि हामीले के दिनु पऱ्यो, यो रेसियो जस्तो is to चाहिँ दिनु पऱ्यो है त। अनि त्यसपछि बाहिर प्रिन्ट गर्ने होइन है, यो इफ भित्र नै प्रिन्ट गर्ने, यसको नेम छ है त सर, बुझ्नु भइरहेछ। हामीले यहाँ दियौँ नि होइन, इफ दिसी यसको भित्र यो एजको यहाँ त सिधा छ नि, यहाँ यसको नेम छ कि हामीले यहाँ प्रिन्ट गऱ्यौँ भने यो बाहिरकै प्रिन्ट हुन्छ कि एज प्रिन्ट हुन्छ है त। यस्तो गऱ्यौँ भने है त, यहाँ अहिले इरोर आइरहेछ है, त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ के गर्नु पऱ्यो, भित्र राख्नु पऱ्यो के, अलिकति भित्र पठाइदिनु पऱ्यो, ठेलिदिनु पऱ्यो के, बुझिन्छ। अब यसको के आउला भन्नुहोस् त एकचोटि त, यसको एकचोटि त म यहाँ यहाँ चाहिँ 22 आएको छ, यहाँ भित्र राख्यो भएर हामीले चाहिँ यसमा चाहिँ ऊ राख्नु पऱ्यो के, ट्रु त ट्रु नै हुने भयो होइन। हामीले चाहिँ you're adult भनेर राख्नु पऱ्यो के, you're adult. यहाँ चाहिँ हामीले जे पनि राख्न सक्यौँ के, यो त आफै अटो ट्रु भनेर थाहा छ नि त होइन हामीलाई, यसले आफै चेक गरिदिन्छ, अटो ट्रु हुन्छ अनि प्रिन्ट गरिदिन्छ के भने बुझ्नु भइरहेछ। एज भनेको greater or equal to 22 हो कि होइन? त्यही। अब यस्तो गर्दैौँ न, 18 राख्दैौँ न होइन, 18 भन्दा ठुलो र इक्वल टु एडल्ट भन्छ होइन। अब यसको त you're adult भनेको छ नि, हामीले भित्र राख्यौँ होइन। अब मैले चाहिँ यहाँ 4 राखेँ भने के होला भन्नुहोस् त सर? यो फल्स भयो भने प्रोग्राम डाइरेक्ट के हुने भयो, सकिने भयो कि यहाँभित्र जाँदैन कि, you're adult भनेर प्रिन्ट हुँदैन। हेरौँ है त, यहाँ देख्नु भइरहेछ रन भएर आफै सक्यो के। एकचोटि त मैले यसलाई रन गरेँ, यहाँ देख्नु भइरहेछ प्रोग्राम रन भइदियो कि, एक्जिक्युट केही एन्सर नदिकन सकियो के। यहाँ देख्नु न, मैले यसलाई 22 राखेँ है त, यहाँ चाहिँ you're adult भनिदियो के। अब मैले यहाँ 96 राखेँ भने पनि त्यही नै हुन्छ है त। 96 राखेँ भने के हुन्छ यसले? हजुर, 96 ग्रेटर अर इक्वल टु 18 भन्दा ठुलो छ नि त होइन, त्यही भएर you're adult भनिदिन्छ के, you're adult भनिदियो। यहाँसँग अलिकति बुझे जस्तो भएको छ, बिस्तारै बुझिन्छ है त। हामीले इफमा चाहिँ यही भित्र इफभित्र चाहिँ प्रिन्ट राख्नु पऱ्यो कि। अब मैले चाहिँ यो बाहिर यहाँ प्रिन्ट राख्नु, यदि मलाई चाहिँ छुट्टै बाहिर राख्नु छ भने चाहिँ यसो गर्नु पऱ्यो है त, यो भित्र राखिसकेपछि प्रिन्ट गर्नु पऱ्यो है त, प्रोग्राम क्लोज भनेर के हामीले यसरी राख्न सक्यौँ है त, प्रोग्राम क्लोज। यो त्यसै राखेको बुझ्नु भइरहेछ, यो त होलको हो नि त होइन। यो इफको चाहिँ एकचोटि इफको बुझ्नु भयो त, यो एकचोटि यसलाई मैले यहाँ प्रोग्राम क्लोज गरेको छु नि यो इफकै सिधासँग के, भनेपछि यो त अब 96मा के भनेको छ, you're adult program close भनेको छ नि, यो सबैको भयो के। अब मैले यहाँ 4 हालिदिएँ भने चाहिँ के होला भन्नु त, यहाँ के आउला 4 हाल्यो भने प्रोग्राम क्लोज हुने भयो के। हाम्रो चाहिँ डाइरेक्ट किन क्लोज गर्ने भनेर मैले चाहिँ प्रोग्राम क्लोज भनेर राखिदिएको है त। त्यही, नत्र हामी प्रोग्राम क्लोज गरेन भने त के हुन्थ्यो यो, एकचोटि है त रन गर्थेँ, डाइरेक्ट रन भएको देखेकै छैन नि त होइन। ओके, त्यही भएर यो अलिकति कन्फ्युज भएको यो। त्यही भने प्रिन्ट you're adult भनेको छ कि। अब यो अलिकति बुझेको हो। अब हामीले इक्वल टु नि हामीले चाहिँ यो अरू पनि एउटा मात्र अपरेटर किन युज गर्ने, दुइटा पनि युज गर्न सक्यौँ कि। अब यसको के आउला भन्नुहोस् त सर, हामीले यो भनेको इक्वल हो नि त, यो इक्वल कम्पेरिजन गरेको के, एज चाहिँ 18सँग इक्वल छ त, फल्स, प्रोग्राम क्लोज हुने भयो के। अब यहाँ चाहिँ मैले 22 राख्थेँ भने के होला यसको, यसको नि प्रोग्राम क्लोज हुन्छ। अलिअलि बुझाए जस्तो भएको छ यसको। ओके, यहाँ चाहिँ मैले not equal to राखेँ भने के होला है त, not equal to 22 चाहिँ 18सँग इक्वल छैन भनेको छ है त। यसो सोच्नु हुँदैन, किनकि अहिले हजुरले 18 मात्र नसम्झिनुहोस् कि not equal to हेर्नु, यहाँ not equal to भनेको बराबर छैन भनेको के हामीले चाहिँ सोधेको। हजुर यहाँ देख्नु भइरहेछ यो you're adult भनेर आउँछ, हेरौँ है त, you're adult अलिअलि बुझिरह, हामीले त्यही कम्पेरिजन अपरेटर युज गरे हो कि। अलिक कन्फ्युज भइरह है, भएको हो त कन्फ्युज। त्यही भएर यो चाहिँ हामीले एक्सक्लेमेटरी त्यो भनेर बुझिन्छ नि। अब यो ग्रेटर देन राखौँ न त है त, यो के होला यसको एन्सर भन्नुहोस् त। ट्रु भयो भने के प्रिन्ट हुन्छ?
ट्रु भयो भने यसले प्रिन्ट गरिदिन्छ के यो, यदि फल्स भयो भने डाइरेक्ट प्रोग्राम क्लोज भइदिन्छ के। बुझेको छ? अनि हामीले चाहिँ यसको भित्र राख्नु पर्यो प्रिन्ट चाहिँ है त, इफको भित्र। यो अलिअलि बुझ्यो है त। यसको एज चाहिँ 18 भन्दा ठुलो छ भनेको छ, यो के हो? You're adult program close भनेको छ नि, यो प्रोग्राम क्लोज त सबैको हुने भयो नि त होइन, त्यही भएर बुझेको छ है यो अलिकति। ओके, अब if else statement दोस्रो छ है त। माथिको बुझेको छ भन्ने बुझेँ है त मैले, पहिलो टाइप बुझेँ है। Execute a block of code only if the condition is true के, कन्डिसन ट्रु भयो भने मात्र एक्जिक्युट प्रिन्ट गरिदिन्छ, नत्र गर्दैन के, प्रोग्राम रन हुन्छ, त्यही बुझ्नु है त। अब यहाँ एक्जाम्पल बुझिहाल्यो होइन। अब सेकेन्डमा छ if else statement, run one block of condition, अलि भनौँ है त, runs one block if the condition is true, another block if false के। इफ इल्समा चाहिँ सुरुमा इफमा जान्छ होइन, इफको कन्डिसन ट्रु रहेछ भनेपछि दोस्रोमा जाने भयो के, इल्समा जाने भयो के, बुझ्नु भइरहेछ अलिअलि? ओके, if else स्टेटमेन्टमा चाहिँ run one block of if the condition is true के, पहिला सुरुमा चाहिँ फर्स्ट if ब्लकमा जान्छ होइन, यसको ट्रु रहेछ भनेपछि ए प्रिन्ट गरिदिने भयो you're adult भनेर होइन, नत्र चाहिँ इल्समा जान्छ के, इल्सको चाहिँ डाइरेक्ट प्रिन्ट गरिदिने भयो के you're minor भनेर के, यदि जेसुकै होस् होइन you're minor भनिदिन्छ के। यदि माथिको कन्डिसन ट्रु छ भनेपछि चाहिँ यसले you're adult भनेर प्रिन्ट गरिदिने भयो होइन। हामीले त्यो इङ्ग्लिसमा सम्झिन्छौँ नि if else भने, हजुर त्यही प्रिन्ट you're minor भनेको छ के। तर हाम्रो चाहिँ इफमा चाहिँ कन्डिसन राख्नु पर्यो होइन, इल्समा चाहिँ कन्डिसन राख्नु परेन है त, बुझेको छ? यसले जेसुकै दिन्छ त्यसले ट्रु मानिदिन्छ के प्रोग्राम है त। यहाँ केही कन्फ्युजन छ त? त्यस्तै भनौँ है त। इल्स अघि चाहिँ डाइरेक्ट प्रोग्राम क्लोज भएको थियो होइन। ओके, यहाँ देख्नु भइरहेछ। अब हाम्रो भनेको दोस्रो टाइप है त। ओके, त म यहाँ लेखेँ त else, sorry if else statement, यो के हो? दोस्रो टाइप हो के, टु टाइप भनौँ न यसलाई, मैले यसलाई चाहिँ टु टाइप ल। ओके, एज भनेको हजुर एउटा दिनुहोस् त, हामीले अरू पनि चेक गर्न सक्छौँ। अहिले मैले एज मात्र मानिदिइरहेको छु 38। अनि त्यसपछि इफ कन्डिसनमा एउटा कन्डिसन दिनु त, if as, ल त्यहीलाई ग्रेटर अर इक्वल टु राखिदिएँ मैले, ग्रेटर अर इक्वल टु 18 भयो भने यहाँ चाहिँ मैले के गरेँ, प्रिन्ट you can vote, हामीले 18 वर्ष भएपछि भोट दिन पाइन्छ है, you can vote देख्नु भइरहेछ। अनि फेरि यहाँ चाहिँ हामीले अर्को के छ, इल्स यसकै सिधा राख्नु पऱ्यो है त, इल्स रेसियो चाहिँ दिन पऱ्यो है, print you can not vote के। यो बुझेको छ त? ओके, यसको के आउला भन्नुहोस् त? You can vote आउने भयो त, यहाँ चाहिँ you can vote भनेको छ है त। ओके, अब हामीले यसमा त्यसै जस्ट हाम्रो कोड चाहिँ क्लियरको लागि चाहिँ हामीले यसरी प्रिन्टमा प्रोग्राम क्लोज पनि गर्न सक्यौँ है त। अब यो प्रोग्राम क्लोज गऱ्यो भने चाहिँ दुइटै आइसकेपछि प्रोग्राम क्लोज हुन्छ है त। प्रोग्राम बन्द भयो भने जस्तो हामीले प्रिन्ट गरेको के, यहाँ केही कन्फ्युजन छ त? अब यसमा मैले 4 हालिदिएँ भने के के आउला सर भन्नुहोस् त? दुईवटा प्रिन्ट होला होइन हुन त। पहिला सुरुमा you cannot vote आउँछ, त्यसपछि प्रोग्राम क्लोज आउँछ के। यहाँ देख्नु भइरहेछ you cannot vote program close के। यहाँ केही कन्फ्युजन छ त? अब यसमा के होला यसो भनिदिनुहोस् है त। ओके, यसको अनि प्रोग्राम क्लोज नै आउनुभयो किनकि प्रोग्राम क्लोज सबैको हो के। बुझ्नु भइरहेछ? अलिकति मैले डिफिकल्ट बनाइरहेको छु छ। यो चाहिँ हेर्नु त, you can vote program close भनेर आएको छ नि। हजुर, हामीले सबैको यो के नलेख्न पऱ्यो, यसलाई कमेन्ट गर्नु पऱ्यो होइन। अलिअलि बुझिरहेको छ। यस्तै मजा आउँछ कि सबै यस्तै तरिकाको छ कि आज। ओके, यो यसको के आउला रिजल्ट भन्नुहोस् त। ओके, फल्स हो भनेपछि you cannot vote भनेको छ कि मैले जस्ट बनाइदिएको है त। यहाँ अरू केही कन्फ्युजन छ? प्रकाश सरलाई केही कन्फ्युजन छ यसमा? मैले अलिकति गाह्रो गराएर बुझाइरहेको छु कि अलिक बुझेकै छ भन्नुहोस् त, नत्र म चेन्ज गर्छु भाका। ल है त। गिटहबको म गिटहबमा राखिदिन्छु, हजुर गिटहबबाट हेर्दा नि हुन्छ है त। हुन्छ। ओके, अब पछि हामीले अब यसलाई युज गर्दै जान्छौँ, पछि झन् बुझिन्छ है त। सिम्पल चिज हामीले भेराइबल यसलाई भेराइबल भने पहिला कस्तो अनौठो चिज थियो, अहिले हेर्नु न भेराइबल कति युज गरे हामीले है। त्यही नै प्रोग्राम भनेको त्यही नै हो। अहिले हामी बेसिक चिज युज गर्छौँ, पछि यो सबै त्यसमा युज गर्ने हो कि मेन चिजमा। अलि भने बुझिरह, भेराइबल भने हामीलाई याद गर्नुपर्छ त, त्यस्तै हुन्छ। हामी यहाँ ग्रेटर भनेको यो कम्पेरिजन अपरेटर युज गरे हो नि त होइन। ओके, अब यो माथिको बुझ्नुभयो है, if else statement, run one block if the condition is true, another block if false के भने बुझे है। एज भने 16 छ, यसको एन्सर के आउला भन्नुहोस् त। माइनर भनेको सानो के है त। ओके, अब भनेको if, elif र इल्स ल्यादर भनेको के भर्याङ भनेको छ है त, लामो हुने भएर के। यहाँ देख्नु भइरहेछ, check multiple condition in order. यसले चाहिँ यो भएन भने इलिफमा जाने भयो, यो भएन भने केमा जाने भयो, इल्समा जाने भयो। अनि हामीले यहाँभित्र चाहिँ इलिफ चाहिँ धेरैचोटि युज गर्न नि मिल्यो कि 10 50वटा स्टेटमेन्ट छ भने चाहिँ कतिवटा भन्दाखेरि 48वटा हामीले चाहिँ इलिफ युज गर्न पर्यो। अनि अर्को इफ र इल्स भने चाहिँ फर्स्ट र लास्ट अन्त्य हुन्छ है त। भने अलिकति बुझिरह, हामीले चाहिँ if elif else छ नि होइन, अब हामीसँग 5वटा कन्डिसन छ भनेपछि त्यो चाहिँ इलिफमा जाने भयो कि तिनवटा कन्डिसन इलिफको हुने भयो, फर्स्टको चाहिँ इफको, तिनवटा इलिफको अनि इल्सको लास्टको के। ए अहिले गरेर बुझिन्छ है त। यहाँ देख्नु भइरहेको छ यसको मेन रुल भनेको चाहिँ check multiple condition in order के। अब यसमा चाहिँ सुरुमा इफमा जान्छ, इफमा भएन भने केमा जान्छ, हेलो, इलिफमा जाने भयो, इलिफमा भएन भने इल्समा, अन्त्यमा इल्समा त जाने नै भयो के। यसलाई चाहिँ भर्याङ भनिन्छ के। भर्याङ कति लामो हुन्छ नि, बुझाउँछ बिस्तारै, अर्को अरू नै होला, तर यति हो, यति बुझेपछि सबै बुझ्यो के है, मजा आइरहेछ। अनि यहाँ सेकेन्डमा छ only the first true condition block is execute के। यदि इफमा ट्रु भयो भने पहिलोको मात्र जाने भयो, त्यही रिजल्ट दिने भयो होइन। यदि यसमा भएन भने यसमा जाने भयो, अनि यसमा भएन भने इल्समा जाने भयो के। के कन्फ्युजन छ त? यहाँ चाहिँ एक्जाम्पल दिएको छ हेर्नु त, grade checker using if elif else ladder statement भनेको छ नि। यहाँ चाहिँ मार्क्स भनेको कति हालेको छ, 85 भनेको if 85 greater or equal to 90 भयो भने प्रिन्ट के गरिदिने भयो, होइन मिन्स अहिले चाहिँ ग्रेड ए हालिदिने भयो कि ए आएछ त्यो मान्छेको भन्छ नि, हाम्रो यता समाजमा नि हुन्छ नि एबिसी भनेर ग्रेड।
अनि फेरि अनि त्यसपछि त्यो इलिफमा जाने भयो कि यो कन्डिसन फल्स भयो नि त होइन। यदि 85 चाहिँ greater or equal to 75 छ भनेर छ भने के भइदिने भयो, प्रिन्ट ग्रेड बी भनिदिने भयो के। अहिले हाम्रो त्यही ग्रेड बी नै होला है, यो 85 greater or equal to 75 भनेपछि हो। अनि फेरि यदि यो कन्डिसनै फल्स छ भने चाहिँ हामीले इलिफ पनि लगाउन सक्यौँ के, दोहोऱ्याएर के इलिफ के, elif marks greater or equal to 50 भन्यो भने चाहिँ ग्रेड सी भनेर प्रिन्ट गर्न सक्यौँ के, ग्रेटर अर इक्वल टु 50 भयो भने चाहिँ। नत्र इल्समा हाम्रो चाहिँ फेल भनिदियो के, यदि उसले चाहिँ मार्क्स चाहिँ थोरै लिएर आएको छ भने चाहिँ डाइरेक्ट फेल के। यो बुझेको छ? अनि त्यो हाम्रो इल्स नै आउने भयो के, हाम्रो डन भनेको इल्स हो है त, बुझेको छ? प्रकाश सर हजुरले बुझ्नु भइरह अलिअलि? हेलो, हजुरहरूको आवाज आइरहेको छैन। ए बुझ्नु भइरहेछ त हजुरले? बुझिहालिन्छ अहिले, जस्ट हेरौँ है त। यहाँ चाहिँ देख्नु भइरहेछ हामीले इलिफ चाहिँ मल्टिपल टाइम युज गर्न पायौँ के, यहाँ बुझिरह अलिअलि? हेलो, हामीले इफ र इल्स चाहिँ दुईचोटि मात्रै युज गर्न पाउँछौँ होइन, कि एक एकचोटि युज गर्न पाउँछौँ होइन। यो चाहिँ इलिफ चाहिँ हामीले मल्टिपल टाइम चाहिँ कन्डिसन अनुसारले चाहिँ युज गर्न पायौँ कि। अब हामीले चाहिँ सी प्लस बी प्लस राख्नु छ भने इलिफ नै लगाउनु पर्यो है त। ओके, हजुरले बुझ्नु भइरहेछ? ओके, थर्ड भनेको त्यो भित्र इलिफ लगाउनु पर्यो है त। हाम्रो चाहिँ if elif र अर्को भनेको के छ, इल्स स्टेटमेन्ट। यो कति स्टेटमेन्ट है त। ओके, यहाँ चाहिँ देख्नु भइरहेछ मैले मार्क्स चाहिँ राख्थेँ है त। मार्क्स is एउटा भन्नुहोस्, पाइयो हाम्रो कन्डिसन अनुसार है त। यदि तिनचोटि मात्र कन्डिसन छ भने चाहिँ if elif र इल्स मात्र लगाउनु पर्यो होइन। यदि चारचोटि छ भने इलिफ दुईचोटि लगाउनु पर्यो है त। ओके, मार्क्स एउटा भन्नुहोस् त हजुरलाई याद भएको मार्क्स एउटा 1 देखि 100 बिचको एउटा मार्क्स भन्नुहोस् त। ओके, 29 है त। अब हामी कन्डिसन युज गरौँ। सुरुमा के छ, if condition छ है त। If marks greater or equal to, हजुरहरूको टाइममा फर्स्ट डिभिजन हुन्थ्यो होइन, ल 90, अनि हामीले is to दिनु पऱ्यो है त, is to दिन छोड्नु भएन। प्रिन्ट के गर्नु पऱ्यो, फर्स्ट डिभिजन के, यस्तै। ओके, पुरानो जमानाको भन्ला मैले चाहिँ है त। ए प्लस ग्रेड भनौँ न एकचोटि है त, ग्रेड ए प्लस है त। यो भनेको बुझेको छ, नत्र इलिफ हुन्छ कि इलिफ मार्क्स हामी यहाँ कन्डिसन दिनु पऱ्यो है त। ग्रेटर अर इक्वल टु 80 भयो भने के भन्नु पऱ्यो, प्रिन्ट एकचोटि त रेसियो दिउँ है, अनि त्यसपछि प्रिन्ट यहाँ के गर्नु पऱ्यो, ग्रेड ए नै हुन्छ नि थाहा छ, माथि ए प्लस यो ए हुन्छ कि अहिलेको जमानामा चाहिँ A, A plus B plus C plus छ है त। मैले बी नै राख्थेँ ल हजुरहरूलाई बुझ्नको लागि है त। मैले यहाँ माथि ए नै राख्यौँ नि ल। अहिलेको भुराहरूको मार्क्स यही अनुसार आउँछ है त, हो त्यही नै हो ल। अनि अर्को भनेको चाहिँ हामी अब अर्को कन्डिसन चाहियो भने इलिफ के लगाउनु पऱ्यो, marks greater or equal to 70 छ भने चाहिँ के गर्नु पऱ्यो, बी प्लस छ है। यो बुझ्नुहुन्छ नि अलिअलि ए प्लस बी प्लस भनेको। हजुरहरूको टाइममा फर्स्ट डिभिजन सेकेन्ड डिभिजन हुन्थ्यो है, त्यो कन्फ्युज त भएन है। अनि इलिफ नै लगाउनु पऱ्यो के, जति एउटा कन्डिसन छ त्यतिचोटि इलिफ नै लगाउनु पऱ्यो है त, कन्डिसन हेरेर है त। त्यो यो मैले इलिफ गरेर कन्फ्युजन भइरहेछ त। ओके, प्रिन्ट के भनिदियो भन्दाखेरि चाहिँ ग्रेड के हुन्छ, सी प्लस होला, ए बी है, बी हो के हो, त्यही नै हो। ल मैले एउटा लास्ट गरिदिएँ, यदि इलिफमा लास्ट गरिदिएँ त मार्क्स एकचोटि त marks greater or equal to कति 50 है। मैले त्यसमा प्रिन्ट पास भनेर लेख्थेँ है त, एकचोटि is to दिन पऱ्यो यहाँ प्रिन्ट है त, is to त्यसपछि इन्टर गरेपछि अटो आउँछ क्या, तल स्टेपमा आइदिन्छ है त पास। अब हामीलाई चाहिँ अर्को फेल नै हुन पऱ्यो नि त होइन, इल्स के हुन पऱ्यो, हो इल्स, इल्स के हुने भयो, फेल के। ओके, यसको के आउला सर? हजुर डाइरेक्ट त्यो भएन भने यिनीहरू सबै भएन भने यो इल्स के हुने भयो नि त होइन। मैले भने नि गोकर्ण सरले एन्सर भन्नु भएन भने प्रकाश सरले होइन, प्रकाश सरले एन्सर भन्नु भएन भने कसले भन्ने त मैले हो नि त। यदि यहाँ किरण सर ओके ओके हामी प्रोग्राम नै क्लोज नै गरौँ है त बुझिनको लागि। प्रिन्ट यतै गरिदिएँ त मैले, program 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 CLOSED close के। मेरो चार्ज धेरै भएछ होला आज, छुट्याइदिएँ मैले। त्यस्तो लामो नलेख्छ नि त, you're fail you're pass लेखिदिएँ त। ओके, यहाँ बुझेको छ। ओके, यसको के आउला भन्नुहोस् त, 29 छ। ओके, यहाँ you're fail program close भनेको छ है त, यो माथिको आएको है त, यो केही होइन, त्यसलाई कमेन्ट गरिदिएँ त मैले। यसलाई रन गऱ्यो भने एकचोटि त यहाँ कोही जोइन गर्न खोजेर किरण सर होइन रहेछ ल। कता छौँ हामी? यहाँ you're fail program close भनेको छ नि। अब हामीले चाहिँ यहाँ चाहिँ के राखेर हेऱ्यौँ भन्दाखेरि चाहिँ 70 भन्नु भएन, 73 राख्थ्यौँ है त। यसको के आउला? हजुर बी प्लस आउने, B grade B plus program close भन्ने भयो। यो अलिअलि बुझेको छ। ओके ओके, एउटा जस्ट एक्जाम्पल दिएर म बुझाइदिन्छु है त। अब त्यस्तो छैन, यो मैले दुइटा चाहिँ भोलि पढाउने निदो गरेँ त, दुइटा टाइप चाहिँ म रिभिजन गरेर मेरो युट्युबको लागि चाहियो नि त होइन, भोलि पार्ट 2 हालिदिन्छु है त। हेलो, लिभ हानिदिनु भएको हो के अरे गोकर्ण सरले? हेलो गोकर्ण सर, हजुरको साउन्ड आइरहेको छैन, हजुर बोल्नुहोस् त। हामीले चाहिँ कन्डिसन भनेको एउटा ट्रु भएन भने अर्को के, एउटा न एउटा त ट्रु त होला नि त होइन। मेनली हामीले युज हुने भनेको के छ, if, elif अनि अर्को भनेको इल्स के। अनि त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ if condition use गरेको छौँ है। अनि त्यसपछि यदि if condition true रहेछ भने त यो डाइरेक्ट एक्जिक्युट हुने भयो यो कोड होइन। यदि चाहिँ इलिफमा जाने भने हो। अब यहाँ चाहिँ टाइप्स अफ कन्डिसनल स्टेटमेन्ट भनेको छ पाइथनमा है त। सिम्पल if statement देख्नु भइरहेछ।
सिम्पल इफकोमा चाहिँ के छ भन्दाखेरि execute block of code only if the condition is true के। यो कन्डिसन ट्रु भयो भने मात्रै एक्जिक्युट हुन्छ के इफको है त। यहाँ चाहिँ एक्जाम्पल देख्नु भइरहेछ, एज इक्वल टु 18 छ होइन। अब 18 चाहिँ ग्रेटर इक्वल टु 18 हो कि होइन? हो नि त। You're an adult भनेको छ के। अब दोस्रो भनेको चाहिँ if else statement है त। इफ इल्समा चाहिँ के छ भन्दाखेरि run one block statement, okay sorry, if इल्समा चाहिँ के छ भन्दाखेरि चाहिँ run one block if the condition is true, another block if false के। यदि एउटा कन्डिसन ट्रु भयो भने एक्जिक्युट हुन्छ, नत्र अर्को जाने भयो के। यहाँ देख्नु भइरहेछ if else statement adult or minor check छ के। एज चाहिँ 16 छ, अब यसको के आउने भयो? 16 greater or equal to 18 हो कि इल्समा जाने भयो नि त, यो कन्डिसन फल्स भयो त के। अनि अर्को लास्ट छ हाम्रो आजको लागि डे कति 4 13 हो, डे 13 को होइन, पार्ट 1 को if elif else ल्याडरको छ के। Check multiple condition in order के। यसले चाहिँ मल्टिपल टाइम चेक गरिदिन्छ कि। हामीले अघि मार्क्सको हेरेको थियौँ नि यहाँ, यो भएन भने अवश्य यो हुन्छ होइन, यो भएन भने लास्टमा इल्स भएर प्रोग्राम क्लोज हुने भयो नि त। ओके, हजुरहरूले बुझ्नुभयो त। अब भोलि चाहिँ नेस्टेड लगाउँछौँ र अर्को भनेको चाहिँ हाम्रो चाहिँ सर्ट ह्यान्ड if statement भन्ने छ होइन, यो चाहिँ भोलि। क्लास इन्ड गर्नुभन्दा अगाडि चाहिँ सम एक्जाम्पल हेर्छौँ है त, some real example of condition के। पहिलो छ एक्जाम्पल 1 चेकिङ टेम्परेचर के। त्यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि भिएस कोडमा गइरहेको छौँ है त। Checking the temperature using the if else statement है त। सुरुमा हामीले टेम्परेचर के आउनु पऱ्यो, टिएमपिएआरइटिएल टेम्परेचर भनेको चाहिँ टिएमपिइआरएटियुआरई टेम्परेचर भनेको चाहिँ फ्लोटमा लिनु पऱ्यो है त। Enter the current temperature. अनि त्यसपछि हामीले अब चाहिँ यहाँ के युज गर्नु पऱ्यो, कन्डिसन स्टेटमेन्ट के, कन्डिसन स्टेटमेन्ट युज गर्नु पऱ्यो है त। सुरुमा इफ के, if temperature 25 भन्दा ग्रेटर छ भने चाहिँ कोल्ड हट राखिदिउँ है त। Greater than 25 print it is hot होइन, it is hot environment के, it is hot environment. अनि त्यसपछि भनेको elif temperature less or equal to भनौँ है, less or equal to 25 and less or equal to 25 and एकचोटि यहाँ हेरौँ है, less or equal to 25 and temperature TMPARATUL temperature greater or the greater or equal to 15। 15 भन्दा यसलाई चाहिँ ग्रेटर भनेको यो हुन्छ है त। यदि टेम्परेचर चाहिँ कति भन्दाखेरि 25 भन्दा सानो छ र 15 भन्दा कति छ टेम्परेचर चाहिँ यदि इल्स if के temperature greater sorry less or equal to यहाँ चाहिँ देख्न सक्छौँ less or equal to 25 and greater or equal to 15 छ भनेपछि हामीले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ प्रिन्टमा यहाँ चाहिँ the temperature is normal के, नर्मल छ नि त भनेर भन्नुभयो त। अनि त्यसपछि भनेको हामीले इल्समा चाहिँ त्यो नि भएन भने हामीले के गर्नु पर्यो, temperature print the temperature is cold के, is cold है त।
अब मैले चाहिँ यसलाई चाहिँ प्रोग्राम नै क्लोज गरिदिएँ त। Print PROGRM program CLOSED close है त। ओके, अब मैले यसलाई रन गरेँ भने के होला? सुरुमा त टेम्परेचर इन्टर गर भन्छ नि त होइन, मैले 45 हालिदिएँ क्या। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ it is hot environment भनेको छ अनि प्रोग्राम क्लोज भएको छ है त। यो कन्डिसन ट्रु भयो नि त। 45 भनेको त के हो, 25 भन्दा ठुलो हो, त्यही भएर हट इन्भाइरोमेन्ट हुन्छ है त। यदि मैले यहाँ चाहिँ 23 हालिदिएको भए के हुन्थ्यो, 23 सेकेन्डको रन हुन्छ। टेम्परेचर is normal भनेको छ, किनकि 23 भनेको ग्रेटर या इक्वल टु 15 हो नि त होइन, 15 भन्दा ठुलो हो, त्यही भएर टेम्परेचर is normal भनेको छ। यदि मैले चाहिँ टेम्परेचर 0 हालिदियो भने के गरिरहेछ है त, टेम्परेचर is cold भनेको छ र प्रोग्राम के भनेको छ, क्लोज भएको छ। यहाँसम्म क्लियर छ है। यसमा त्यही गरेको है त। यहाँ चाहिँ एक्जाम्पल 1 मा छ कि चेकिङ टेम्परेचर के, this program find what you should wear based on the temperature भनेको छ। पहिला टेम्परेचर चाहिँ इन्टर गर्नु पर्यो फ्लोट गरेर होइन, यो त बुझिन्छ है। If temperature greater भयो भने त 25 भन्दा के हुन्छ, it is hot outside wear shirt and T shirt भनेको छ। सर्ट र टी सर्ट वेयर भनेर यसले चाहिँ कमान्ड दिएको छ है त, हामीलाई प्रिन्ट दिएको छ। अब इलिफमा चाहिँ 15 greater or sorry 15 lesser equal to temperature के, टेम्परेचर चाहिँ 15 भन्दा ठुलो र इक्वल टु भयो भने चाहिँ के हुन्छ र अनि त्यसपछि हामी डाइरेक्ट त्यो एन्ड युज गरेर पनि गर्न सक्यौँ होइन। यहाँ त्यो कन्फ्युजिङ होला, यही तरिकाले गरेको है त। र हामीले चाहिँ टेम्परेचर यहाँ हेरौँ है त, temperature less or equal to 25 गऱ्यौँ भने it is pleasant day wear jeans and T shirt भनेको छ है त। वा इल्समा चाहिँ हामीले चाहिँ यदि यो नै कन्डिसन फल्स भयो भने हाम्रो चाहिँ यता जान्छ है प्रोग्राम, अनि print it is cold outside wear jacket भनेको छ कि चिसो भयो भने वेयर ज्याकेट भने यो नि भएन भने त अब ग्रेटर 25 भयो भने त अभियसली हट हुने भयो होइन, जति इन्टर गरे पनि ग्रेटर 25 भन्दा। यदि 15 र 25 को बिचमा भयो भने यसले के दिने भयो भन्दाखेरि चाहिँ प्लिजेन्ट डे भनिदिने भयो, अनि इल्समा चाहिँ it is cold outside भनेको छ है त, 15 भन्दा तल भयो भने, अनि वेयर ज्याकेट भनेको छ, अनि प्रोग्राम क्लोज हुने भयो। यहाँ केही कन्फ्युजन छैन है। अब सेकेन्ड एक्जाम्पल छ checking age for movie ticket रे के। This program check if a person is eligible for child, adult or senior movie ticket भनेको छ। त्यही पहिला एज कति भनेको छ, एज इक्वल टु 70 गरेको छ। If as चाहिँ 13 भन्दा ग्रेटर भयो भने के हुन्छ, you are eligible for child ticket के। इलिफमा छ यदि 13 greater or sorry less or equal to age र ग्रेटर अर इक्वल टु 59 छ भनेपछि sorry less or equal to 59 छ भने चाहिँ हाम्रो चाहिँ you are eligible for adult ticket के। यसमा चाहिँ you are eligible for senior ticket भनेको छ नि। यसरी चाहिँ बुझिन सक्यो है त। हामीले त्यही if, elif र इल्स युज भएको है त, माथिको जस्तै हो। लास्ट भनेको हामीले अघि गरिसक्यौँ है त, ग्रेड इभ्यालुएसन के। अब यहाँ चाहिँ सुरुमा चाहिँ this program assign a grade based on a student score भनेको छ है त। सुरुमा स्कोर भनेको कति छ, 85 छ है त। सुरुमा if use गरेको छ, score greater or equal to 90 भयो भने चाहिँ ग्रेड के गरिदिने, ए राखिदिने। इलिफमा फेरि त्यस्तै बी अनि इलिफमा सी होइन, यसै तरिकाले यो चाहिँ गरेको छ है त। इलिफमा स्कोर गरिसकेको छ, लास्टमा इल्समा चाहिँ ग्रेड इक्वल टु एफ भनेको फेल हो र यहाँ चाहिँ फर्मेटिङ युज गरेर print the student grade it भनेर हामीले चाहिँ यसरी निकाल्न सकिन्छ है त। यो हामीले अघि नै गरेको है त, यही तरिकाबाट। यहाँसँग केही कन्फ्युजन छ छैन है। ओके, अब चाहिँ एउटा क्वेसन छ है त, च्यालेन्ज छ 15 को, हामी यसलाई गर्छौँ है त। म यसलाई कपी गर्दैछु। यहाँ चाहिँ मैले चाहिँ third.py बनाएँ त। Write a program in a Python To check odd or even के। सुरुमा हामीले चाहिँ नम्बरलाई इनपुट गर्नु पर्यो है त। ओके, क्वेसन पनि मैले यहाँ राख्थेँ त, कपी पेस्ट गरिदिएँ। यहाँ देख्नु भइरहेको क्वेसन के भन्दा write a program that check if a number is even or odd के। सुरुमा हामीले चाहिँ नम्बर भनेको एउटा इनपुट लियौँ है त, इन्ट लिएँ मैले, अनि त्यसपछि इनपुट इन्टर the number भनेर इनपुट लिएँ है त। अब यहाँ चाहिँ हामी कन्डिसन if र इल्स मात्र युज गर्नु पऱ्यो यसमा। If number मोड, हामीले मोड राख्नु पऱ्यो त, mod 2 is equal to 0, sorry 0 भयो भने के हुन्छ, यसले चाहिँ प्रिन्ट इभन गरिदिन्छ क्या, नत्र इल्स के गर्ने भयो भन्दाखेरि चाहिँ अड गर्ने भयो प्रिन्ट है त। अनि लास्टमा हामीले प्रोग्राम क्लोज पनि राख्थ्यौँ है त। ओके, यहाँ देख्नु भइरहेछ है त। यहाँ चाहिँ सुरुमा चाहिँ नम्बर इनपुट गरेको है त, हामीले इभन र अड इन्टमा हुने भएर हामीले इन्ट राखेको छौँ है त। Int enter the number भनेको छ, इनपुट लिएर गरेको छ, युजर इनपुट युज गरेको छ। अब यो चाहिँ नम्बर मोड 2 भनेको कस्तो हो भन्दाखेरि चाहिँ मोडले के दिन्छ भनेको रिमाइन्डर दिन्छ नि है त। यदि रिमाइन्डर 2ले डिभाइड गर्दा 0 आयो भने त्यो चाहिँ के हुने भयो, इभन नम्बर हुने भयो क्या। ए यसको अब 4 भनेको के हुने भयो भन्नुहोस् त। 4 भनेको 4लाई 2ले डिभाइड गर्दा 0 रिमाइन्डर आउँछ त, आउँछ नि, भनेपछि अभियसली त्यो के हुने भयो, इभन हुने भयो त। अब हामी एकचोटि हेरौँ है त। यहाँ चाहिँ इन्टर the number भने मैले चाहिँ यहाँ चाहिँ 4 इन्टर गरेँ, इभन भनेको छ है त। फेरि मैले यसलाई इन्टर रन गरेँ, अब मैले 3 भनिदिएँ, यो के भनेको छ, अड भनेको छ नि त। 3 मोड 2 गर्दाखेरि कति रिमाइन्डर 1 आउने भयो नि त, तर हाम्रो रिमाइन्डर कति चाहिने, 0 चाहिने है त। त्यस्तै तरिकाले हजुरहरूले चाहिँ यो क्वेसन गर्न सक्नुहुन्छ। यति नै हो है त। यहाँ केही कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। यो पार्ट 1 छ होइन, भोलि हामी चाहिँ सर्ट एन्ड if statement बुझ्छौँ होइन, र अर्को भनेको एसेट पनि बुझ्छौँ है त। दुईवटा चिज चाहिँ भोलि बुझ्छौँ है त, दुई तिनवटा चिज। आजलाई यति नै होइन, म जस्ट अब रिकल मात्र गरिदिन्छु है त। कन्डिसन भनेको चाहिँ यसले चाहिँ एलो गर्छ के, condition allow you to execute certain piece of code based on whether a condition is true or false के। यदि कन्डिसन ट्रु भयो भने त्यो एक्जिक्युट गर्छ, नत्र फेरि अर्को एक्जिक्युट गर्छ के। In Python this is often done using if, elif and else के स्टेटमेन्ट। यहाँ रुल छ होइन, हजुर हेर्न सक्नुहुन्छ नोटमा। अब टाइप अफ कन्डिसनल स्टेटमेन्ट के के छ भनेको सिम्पल if statement भइहाल्यो होइन। यसले चाहिँ execute a block of code only if the statement condition is true के। एउटा कन्डिसन ट्रु भयो भने मात्र के अरे ट्रु दिन्छ, नत्र त प्रोग्राम इन्टै हुने भने एक्जिक्युटै हुँदैन है त। यो एक्जाम्पल देख्न सकिन्छ। If else statement पनि छ, यसमा चाहिँ इफ र इल्स हुन्छ। यदि if condition true भयो भने ठिक छ रन हुन्छ, नत्र इल्समा जान्छ है त। अर्को भनेको if elif else ladder भनेको छ, यसमा चाहिँ मल्टिपल कन्डिसन हुन्छ है त। हामीले चाहिँ अघि पनि देखेको थियौँ कि यसमा चाहिँ हामीले चाहिँ कति धेरै मल्टिपल युज गरेको के, यहाँ इलिफ होइन, त्यसरी गर्न सकिन्छ है त। अब हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुनेछ होइन। ओके, आजलाई हाम्रो क्लास यहीँ नै इन्ड गर्दै है त। Okay, thank you.